हाई फ्रेन्ड्स, गुड मर्निङ। मलाई पुरा विश्वास छ अघिका सबै जाँचहरू तपाईँ राम्रोसँग दिइसक्नु भएको छ। भोलि चाहिँ एकाउन्ट छ। अब एकाउन्टमा मैले के भनौँ, तपाईँले वर्षभरि गरेको जुन मेहनत छ त्यसको नै रिजल्ट तपाईँले पाउनुहुनेछ। आज मात्र तपाईँले रिभ्यू मात्र गर्ने हो। खास गरेर म यसमा के बताउन चाहन्छु भने यो जुन ग्रुप एमा छ नि, यो ग्रुप एमा यो जुन 11वटा क्वेसन छ एक एक नम्बरको, त्यो तपाईँ क्रमशः दिनु होला। यसरी 1 2 3 4 5 यसरी क्रमशः दिनु होला। बिचमा गएर यसलाई इन्ट्री गर्नुभन्दा मान्नुहोस् कसैको प्रश्नको आन्सर तपाईँलाई थाहा छैन भने एक दुई लाइन छोडिदिनु होला। यसको एन्सर दिनुभयो अनि यसको थाहा छैन भने छोडिदिनु होला। यसरी तपाईँले तर क्रमशः 1 देखि 11। अनि यहाँ तपाईँ टाइम बचाउन सक्नुहुन्छ, किनभने 11 लाइनमा 11 नम्बर तपाईँले पाउनु भयो। ग्रुप बीमा जाँदाखेरि के गर्नु होला भने तपाईँको 8वटा क्वेसन छ, 12 देखि 19 नम्बर क्वेसनसम्म, जसमा प्र्याक्टिकल क्वेसनमा अरमा 2वटा क्वेसन राखेको छ। जस्तै लेखात्मक गल्तीको एउटा अरमा छ, खर्चको फटवारीको एउटा अरमा छ। तपाईँलाई सक्नुहुन्छ भने तपाईँ प्र्याक्टिकल गर्नुहोला, किनभने न्युमेरिकल क्वेसनमा तपाईँको नम्बर काट्दैन। र न्युमेरिकल क्वेसनको एउटा अर्को खुबी के छ भने त्यति तपाईँ धेरै प्र्याक्टिस गर्नुभयो भने त्यो एकदम कम समयमा तपाईँ बनाउन सक्नुहुन्छ। न्युमेरिकल क्वेसन बनाउन घन्टौँ पनि लागिहाल्छ र मिनटौँमा बनिहाल्छ। म यही भन्न चाहन्छु, जति पनि न्युमेरिकल क्वेसन छ, कन्फर्म आउनेवाला क्वेसन छ, आउट क्वेसन छ, लेखात्मक गल्ती आउट क्वेसन, खर्चको फटवारी आउट क्वेसन, गोस्वारा voucher out question, final account out question, out question छ। यसलाई म आउट क्वेसन भन्छु, किनभने यो आउँछ आउँछ। जुन क्वेसन आउनेवाला छ त्यसको एकचोटि प्र्याक्टिस गर्नुहोला, हेरेकै भरमा नजानुहोला। र यति प्र्याक्टिस गर्नुहोस् कि त्यहाँ तपाईँले 8 नम्बरको क्वेसन जुन 16 मिनटमा दिनुपर्ने छ नि, तपाईँ 10 मिनटमा बनाउन सक्नुहुन्छ। 5 अङ्कको क्वेसनमा 10 मिनट दिनु छ नि, त्यो 5 मिनटमा बनाउन सक्ने गरी तपाईँ न्युमेरिकलको प्र्याक्टिस गर्नुहोस्। यसले गर्दाखेरि के हुन्छ, यहाँबाट बाँचेको जुन समय छ तपाईँ थ्योरिटिकल क्वेसन लेख्नमा तपाईँलाई त्यो टाइम पुग्छ क्या। त्यसैले तपाईँ टाइम बचाउन सक्नु पर्यो। त टाइम बाँच्ने भनेको त्यो 1 नम्बरवाला क्वेसन 11वटा छ र न्युमेरिकल क्वेसन छ, र त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्छ। खुब प्र्याक्टिस गर्नुहोस्, किनभने त्यो आउट क्वेसन छ। जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँलाई दुईवटा फाइदा हुन्छ, एउटा त हिसाब गल्ती हुँदैन र त्यसबाट तपाईँको जुन टाइम सेभिङ हुन्छ थ्योरिटिकल क्वेसनमा लगाउन सक्नुहुन्छ। अर्को कुरो जुन तपाईँले रिक्वेस्ट गर्नुपर्छ थ्योरी बनाइदिनुहोस् भनेर, अब तपाईँले त राम्रो रिक्वेस्ट गर्नुभयो, मलाई फलो पनि गर्नुभयो, त्यसको लागि म पनि तपाईँहरूप्रति आभारी छु। तर मैले सके जति यसपालि गरेँ, किनकि यसपालि कोर्स चेन्ज भएको हो। मैले प्र्याक्टिकलको त सबै एकदम क्रमशः बनाइदिएको छु, मोडल क्वेसन पनि मैले राखिदिएको छु र दुईवटा स्पेसिफिकेसन ग्रिड छ, एउटा पुरानो छ, पुरानोलाई छोडिदिनु होला, नयाँवाला स्पेसिफिकेसन ग्रिडको आधारमा तपाईँ तयारी गर्नुहोला। र भोलिको जाँचमा कुनै किसिमको प्यानिक नभएर प्र्याक्टिकल क्वेसन्सलाई साफ सुग्घर तरिकाले बनाउनुहोस्, फर्मेट्सहरू लिएर जानुहोला र त्यहाँबाट टाइम जरुर बचाउनुहोला थ्योरिटिकल क्वेसनको लागि। तैपनि थ्योरीको कुरा गरिरहँदाखेरि मैले ब्याङ्क, बिमा तथा वित्तीय संस्थाबाट पहिला नै तपाईँको एउटा क्वेसन्सहरू बनाइदिएको छु र हिजो पनि तपाईँको यो करको परिचय र व्यावसायिक लेखाको भिडियोहरू पनि राखिदिएको छु र बाँकीको म बनाउन सकिनँ, त्यो आफ्नो तरिकाले किताब हेरेर तयारी गर्नुहोला। अन्तमा म यही भन्न चाहन्छु कि तपाईँहरू एकदम पुरा तयारीको साथ हामीले भोलिको जुन अन्तिम विषय छ एकाउन्टलाई दिनुहोस् र जसरी जाँच दिनुहुन्छ तपाईँलाई थाहा भइ नै हाल्छ कि कति नम्बर आउँछ। र यो तयारी गर्ने क्रममा तपाईँलाई यदि कुनै प्रब्लम भइरहेछ खास गरेर प्र्याक्टिकलहरूमा त मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अहिले भ्याएसम्म त्यसको म सोल्युसन गरिदिन्छु। त्यो जाँचको तयारीभन्दा अगाडि जाँचको टाइममा मलाई चाहिँ त्यो म कनेक्टमा नरहन पनि सक्छु। जाँचको टाइममा युट्युबमा या वाट्सएपमा यस्तो कुनै कुराहरू नपठाउनु होला, तर जाँच दिनुभन्दा अगाडि र जाँच दिइसकेपछि तपाईँ मसँग जोड्न सक्नुहुन्छ र तपाईँको फिडब्याक, तपाईँको चाहिँ क्वेसनको आधारमा र तपाईँको इन्ट्रेस्टको आधारमा म तपाईँलाई रिप्लाई दिन्छु। ल, मलाई पुरा विश्वास छ यस भिडियोले तपाईँले केही न केही सपोर्ट गर्छ। ल, बेस्ट अफ लक, तपाईँको भविष्य उज्जवल होस् र तपाईँ जीवनमा एकदम एउटा सक्सेसफुल पर्सन बन्नुहोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। हस् त, धन्यवाद।